यो विगत 5 वर्षदेखि चाहिँ सबै चिज छोडेर देशैभरिका विद्यालयहरूमा स्थानीय तहमा हामी भिजिट गऱ्यौँ। जसले पनि हुँदैन, बन्दैन, बिग्रिएको छ भनेर भन्दै गर्दा यो बिचमा पनि बनाउन सकिन्छ कि सकिँदैन भन्ने कोणबाट हामीले खोज्यौँ। कानुन भएन भन्ने खोज्दै गर्दाखेरि विद्यमान कानुनैभित्र रहेर पनि हामीले के गर्न सक्छौँ त, नभएको चिज त हाम्रो कन्ट्रोलमै छैन, तर जति स्रोत हामीसँग छ, जे छ त्यसैबाट गरौँ न भनेर खोज्दै गर्दाखेरि अहिले 7वटा प्रदेशका चाहिँ 7वटा स्थानीय तह जिम्मा लिएर हामीले हेर्दै गर्दा र विगतका दिनमा काम गर्दै गर्दा मैले देखेका चिजहरू यद्यपि हामी सबैको आँखाले देखेको छ। एउटा चिज यो निःशुल्क शिक्षाको नाममा चाहिँ राज्यको तर्फबाट बालबालिकालाई ढाँटेर ठुलो अपराध पो गऱ्यौँ कि हामीले। मैले भन्न खोजेको शुल्क लिन पाउनुपर्छ भन्न खोजेको होइन, भन्नलाई निःशुल्क भनिदिउँ, विद्यालयले शुल्क लिन नपाउने भनिदिउँ र न्यूनतम रूपमा विद्यालयमा हुनै पर्ने अत्यन्त आधारभूत कुराहरू हामीले दिएनौँ। त्यसो भन्दै गर्दाखेरि हामी कहाँ निःशुल्क छ आऊ भनिदिने अनि त्यो 10 वर्षसम्म त्यो बच्चाको जिन्दगी गएन। मैले यतिसम्मको स्थितिहरू देखेको छ कि त्यो अब सरसँग फेरि कतिपय कुराहरू त्यो टिचरले गर्नुपर्ने पाटो भन्नेसँग पनि जोडिएर आउँछ होला, तर शिक्षक पनि राज्यकै एउटा अङ्ग भएको कारणले गर्दा म समग्रतामा हाम्रो तर्फबाट भइरहेको देखाउँछु। 8, 9, 10मा पुग्दै गरेका विद्यार्थीहरू साक्षरसम्म बन्न नसकेको अवस्था एउटा देखिएको छ। अहिले अङ्ग्रेजी गणितको चाहिँ नि रिजल्ट मासम सर यहीँ सँगसँगै हुनुहुन्छ होइन, तर अहिले पनि ती विद्यालयहरूमा चाहिँ शिक्षक नपुगेका कुराहरूदेखि लिएर यी यावत समस्याहरू छन्। यो अहिले हामीलाई लागेको चाहिँ 10 वर्ष खेर गइराखेको छ कि त निःशुल्क नबनाउँ, हामीले सक्दैनौँ भन्ने अघि सरले भनेको जस्तो कि त सक्दैनौँ, यो यो क्याटेगोरीमा हामीले सक्छौँ, यो यो शीर्षकमा चाहिँ सक्दैनौँ भनेर कि छुट्याइदिउँ। होइन भने विद्यालयमा अहिले विद्यार्थीले डान्सको टिचर पनि खोजेको छ, म्युजिकको टिचर पनि खोजेको छ, उसको होलिस्टिक ग्रोथ 21औँ शताब्दीमा उसले विश्व स्तरमा प्रतिस्पर्धा गर्न कम्पिटेन्सी त्यो स्कुलमा सिक्न खोजिराखेको छ। हामीले अब पाठ्यपुस्तकका कुरादेखि लिएर सामान्य चिजहरू पनि धर्मर धर्मर गर्दै पुर्याइराखेका छौँ। यो एउटा समस्या देखियो। अर्को एउटा समस्या हामीले फिल गरिराखेको भनेको पहिला पनि थुप्रो मन्त्रीज्यूहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, तर उहाँहरू बुझ्नुहुन्न थियो। तर अहिलेको मन्त्रीज्यूसँग चाहिँ धेरै कुराहरू अस्ति मैले हिमालय टेलिभिजनको इन्टरभ्यू हेरेँ, नत्र अगाडि हजुरसँग पनि म नेगेटिभ थिएँ, त्यो हेरिसकेपछि धेरै कुराहरू क्लियर भयो होइन। ओहो, यसलाई कम्तीमा यति चाहिँ बुझ्नु भएको रहेछ भन्ने छ। यो नेपालमा चाहिँ 80% सामुदायिक विद्यालयका 80% भन्दा बढी प्रधानाध्यापकले 21औँ शताब्दीको विद्यालयको नेतृत्व नै गर्न सक्नुहुन्न। यो हामीले अङ्क नै तोकेर किटानी नै गरेर प्रधानाध्यापकको तालिमै पनि हामी भन्छौँ। पहिला पनि हाम्रो कृष्ण गोपाल श्रेष्ठज्यू मान्यज्यू हुँदै गर्दाखेरि पनि त्यति बेला पनि भनेको थियौँ, होइन होला भन्नुभयो। त्यसपछि हामीले त्यो अहिले विद्यालयका यो यो इन्डिकेटरमा गएर हेरौँ त भनेर भनेका छौँ होइन। मन्त्रीज्यूले भाषा बुझ्नुहुन्छ, इन्स्ट्रक्सनल लिडरसिपको पाटोमा सरले प्र्याक्टिस गरिराखेको छ, अहिले हामीले प्राइभेटमा गरिराख्नु भएको छ।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
हाम्रा सामुदायिक विद्यालयका प्रधानाध्यापक छिर्नसम्म सक्नु भएको छैन, अनि हामीले कक्षा कोठाभित्रको सिकाइका कुरालाई कसरी जोड्न सक्छौँ, जम्मा जम्मी चाहिँ नि स्रोत गइसके पछाडि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा एउटा विद्यालय व्यवस्थापन समितिको चाहिँ त्यो समितिले गर्ने काममा चाहिँ अल्झिराख्नु भएको छ। यसलाई मैले धेरै त्यसमा चाहिँ मैले लम्ब्याइनँ। प्रधानाध्यापक परिवर्तन नगर्ने हो भने र अहिले ज्येष्ठताको आधारमा गर्ने जुन परिपाटी छ, ऐनमा पनि यो विषयमा पर्याप्त छलफल भएको देखिएको छैन। अरबौँ रुपियाँ खर्च गरे तापनि 20% पुर्याए तापनि विद्यालयको सुधार हुनेवाला छैन होइन। त्यसकारण यसलाई चाहिँ स्ट्रिक्टली सबैजनाले नोट गरिदिनु होला। हामीले भोगेको चिज हो। जहाँ विद्यालयको प्रधानाध्यापक ठिक हुनुहुन्छ, राजनीति गरेर पनि सुधार्नु भएको छ होइन। नामै लिनुपर्दा अहिले पनि जहाँ जहाँ एसईको रिजल्टहरू राम्रो आयो सबै केन्द्रीय सदस्य हुनुहुन्छ, थाहा छ होइन। तर के छ भने त्यो हुँदैमा बिग्रेको भने क्षमताको कुरा फरक हो, नेतृत्व विकासको कुरा फरक हो। यहाँ एउटा समस्या देखिएको रहेछ। अर्को एउटा कुरा विद्यालयलाई तलब भत्ता बाहेक अरू अघि मैले जोडिसकेको छु बिजुलीको बिलका कुराहरू। अहिले हामीले 21औँ शताब्दीको विद्यालय भनेका छौँ, स्मार्ट बोर्ड दिइराखेका छौँ होइन, तर त्यसलाई बिजुली चाहिन्छ। यो मधेसमा गर्मी छ, अहिले पङ्खा चलाउनुपर्छ, त्यो न्यूनतम रूपमा बिजुलीको बिल तिर्न अन्त त कुरै छोडिदिउँ। दरबार हाई स्कुलको म्यामले पटक पटक सर यो के गरेको भन्नुहुन्छ होइन, अब बालेन हुनुहुन्छ त जानु न त भन्नु, तर त्यो त होइन नि, कुनै एउटा स्थानीय तहले सक्छ गर्ला, नसक्नेले के गर्ने। त्यसकारण यो इन्टरनेटका बिलहरूका कुरा, मर्मत सम्वादका कुराहरू, अतिरिक्त क्रियाकलापका कुराहरू, तालिम र क्षमता विकासका कुरा, नवप्रवर्तनमा हामी जानुपर्ने कुरा गरिराखेका छौँ।
यो सबै गर्न अनि विद्यालयलाई आवश्यक अन्य प्रशासनिक कर्मचारी पनि चाहिँदो रहेछ, यहाँ हामी पुग्न सकेका छैनौँ। यो मैले यतापट्टि जोडेँ। अब अर्को एउटा कुरा के देखिएको छ भने जुन विद्यालय कमजोर छ त्यो विद्यालय कमजोर भएको भइगयो। हामीले यहाँ एउटा अलिकति अन्याय केमा गऱ्यौँ भने विद्यार्थी सङ्ख्या घट्यो कि त्यो विद्यालयप्रति हेर्ने राज्यको नजरै खराब भयो। त्यसलाई अझ धेरै माया गर्नु पर्थ्यो, अझ धेरै अपनत्व लिएर चाहिँ अझ धेरै रिसोर्स दिएर हामीले चाहिँ काम गर्नुपर्नेमा तैँले विद्यालय बिगारिस् अब तँलाई मर्ज गराइदिन्छु भनिदिने। अहिले पनि अस्ति भर्खर महाश्रम सर हामीसँग एउटा कार्यक्रम गर्ने भनेको थियो, सरको अब अर्को कार्यव्यस्तता भयो, महानगरपालिकामा मेयरलाई बोलायौँ, कार्यक्रम गरौँ, हामी विद्यालय सुधार गर्छौँ भनेर जिम्मा लिएर काम गरिरहेछौँ, मेयर साहब आउनुहुन्छ र तिमीहरूले गरेनौ तिमीहरूलाई म मर्ज गरिदिन्छु, यो खालको कुरा भइरहेछ। त्यो भनेको राज्यले चाहिँ त्यो एउटा चाहिँ हैकमी प्रवृत्ति त्यो त सहयोग गर्नुपर्ने थियो, तपाईँहरूलाई के आवश्यक परेको छ भन्ने एङ्गलबाट हामी जानुपर्ने थियो, त्यहाँ हामी जान सकेका छैनौँ। अब कतिपय कुरा बसाइ सरेका कारण विद्यार्थी घट्यो भन्ने होला होइन, तर पनि महत्त्वपूर्ण कुरा हामीले हेरचाह गर्न सकिराखेका छैनौँ होइन, अभिभावकको मन जित्न सकिराखेका छैनौँ, लिडरसिपको कुरा त त्यहाँ आयो। तर कमजोर विद्यालयलाई चाहिँ इभन हामीले फिनल्यान्डका कुरा गर्छौँ, समतामूलक स्रोतको वितरणको प्रणाली अहिले पनि छैन होइन। त्यस्ता विद्यालयहरूलाई चाहिँ विशेष मात्रामा हेरियोस्। एउटा डरलाग्दो तथ्याङ्क म मन्त्रीज्यूलाई भन्छु, हामीले आधारभूत तहका विद्यालयहरू विशेष गरेर 1-5 सम्मको, 1-8 सम्म पनि ठिक ठिकै छन्, 1-5 सम्मका विद्यालयलाई अब एउटा आक्रामक नीति बनाएर काम गरेनौँ भने अबको 10 वर्षभित्रमा 50% यी विद्यालय बन्द हुन्छन्। यसलाई नोटै गरेर राखिदिनु होला, बन्द हुने अवस्थामा देखिएको छ। पहाडी क्षेत्रको अलग कुरा छ, तर मधेसको महानगरपालिकाभित्रको एउटा चाहिँ क्राउडेड क्षेत्रभित्रको विद्यालय बन्द हुने भनेको यो त ठुलो अपराध हो। कसले गर्यो होइन, त्यो त्यहाँको समुदायले गरेन कि के गर्यो, तर हामीले चाहिँ त्यस्ता विद्यालय हेर्न सकेका छैनौँ। अर्को यो अङ्ग्रेजी र नेपाली माध्यमवाला चाहिँ त्यस्ता विद्यालयले चाहिँ अब बन्द हुने अवस्था छ। केही गर्नुभन्दा त कम्तीमा अभिभावकलाई अङ्ग्रेजी चाहिएको छ भनेर पढाउन थाल्नु भएको छ। अङ्ग्रेजी माध्यममा शुल्क लिने, अर्कोमा नलिने, अनि एउटै विद्यालयभित्रमा चाहिँ त्यो नेपाली पढ्ने बच्चा चाहिँ उसलाई हेर्ने दृष्टिकोण फरक, अङ्ग्रेजी पढ्नेलाई टाई लगाएर बोलाउने, उसका लागि छुट्टै अतिरिक्त क्रियाकलाप, यो गलत भइराखेको छ। अङ्ग्रेजी पढाउने हो भने माथिबाटै हामीले नीति बनाएर सबैलाई पढाउनु पर्यो, अङ्ग्रेजी मात्र किन अरू भाषा पनि सिकाउनु भनिदिनु पर्यो। होइन भनेदेखि यो दुई खालको अवस्था सिर्जना गर्नु भएन। त्यो जो बच्चा चाहिँ अब हामी त पढ्यौँ सकिहाल्यौँ होइन, तर जो बच्चा नेपाली माध्यममा पढिराखेको छ त्यो बच्चाको साइकोलोजिकल टेस्टिङ गरौँ अहिले, त्यो कुन साइकोलोजी कुन मनोविज्ञान लिएर बाँचिराखेको छ भन्ने कुराले पनि ठुलो अर्थ राख्दो रहेछ। अर्को बाल कक्षा र आधारभूत तहका कुरा अघि सरले भनि नै सक्नु भएको छ, संरचनागत हिसाब नीतिगत कुराहरू होलान्, तर त्यहाँनिरको यो बाल कक्षाको तलबका कुराहरू पनि आइराखेका छ। पहिला गिरिराजमणि पोखरेलज्यू हुँदै गर्दाखेरि पनि हामीले पटक पटक पुनर्संरचना नगरिकन अहिलेकै शिक्षकलाई त श्रमको शोषणको कुरा पनि गइराखेको छ होइन, तर तिनै शिक्षकलाई जतिसुकै तलब दिए पनि उहाँहरूबाट शिक्षा सुधार हुँदैन। किनभने उहाँहरूलाई त्यति बेला एउटा हेरालुको रूपमा एउटा चाहिँ त्यो बच्चालाई चाहिँ हेरचाह गर्ने एङ्गलबाट त्यति बेला राखिएको थियो, नियुक्ति दिएको थियो। अहिले त हामीले त्यो बाल मनोविज्ञान बुझेको एक्सपर्ट टिचर चाहिएको छ, जबकि उसको चाहिँ माध्यमिक तहको शिक्षकभन्दा सक्षम शिक्षक चाहिँ तल पठाउनु पर्ने अवस्था देखिएको छ। अब यहाँ हामीले वर्कआउट गर्न सकिराखेका छैनौँ, यो एउटा पाटो भयो। अर्को सामुदायिक विद्यालयको सबैभन्दा भयङ्कर हामीले छुटाएको नजरअन्दाज गरेको पाटो अभिभावक शिक्षा कार्यक्रम। जसरी एउटा प्रधानाध्यापकले चाहिँ शिक्षकहरूसँग डे टु डे कम्युनिकेसन गर्नुहुन्छ, त्यही ढङ्गबाट अभिभावकसँग कम्युनिकेसन गर्नुपर्नेमा त्यो कम्युनिकेसन हुन सकिराखेको छैन। अभिभावक र विद्यालयका शिक्षकको बिचमा यस्तो खालको इमोसनल, सोसल इमोसनल ग्याप देखिराखेको छु क्या। हिजो अस्ति भर्खर मात्र चाहिँ यो ऋषिदेव समुदायका बच्चा भएको एउटा विद्यालय 100% भएको विद्यालयमा गएँ, त्यहाँका शिक्षकहरू हेरेँ, हामी शिक्षक सुटेड बुटेड छौँ, हाई फाइभ छौँ, त्यहाँको बच्चा सिगान लिएर आएको छ। त्यो कम्युनिटी र शिक्षकको बिचमा एक किसिमको सोसल ग्याप छ भनेको त्यो कम्युनिटीलाई चाहिँ उत्थान गर्ने, त्यसलाई माथि उठाउने, त्यो इमोसनली त्यो एउटा चाहिँ अट्याचमेन्ट क्रिएट गर्ने भन्ने पाटोमा चाहिँ कामै हुन सकिराखेको छैन। यसमा मलाई लाग्छ अभिभावक शिक्षा भन्ने शीर्षकमै पहिला हामीले प्रधानमन्त्रीज्यूसँग पनि यो हामीले थुप्रो पटक भेटेर भनेको थियौँ, तर त्यो आएन होला होइन। अभिभावक शिक्षा कार्यक्रममा हरेक स्थानीय तहले हाल्ने हो कि वडाले हाल्ने हो कि एउटा के बनाउनु पर्छ, त्यसमा चाहिँ छुट्टै पैसा छुट्याइदिनुपर्छ। कम्तीमा एउटा वडाले 1 लाख रुपियाँ आफै छुट्याउन त सक्छ, तर त्यसको एउटा मेकानिजम समन्वय चाहिँ मन्त्रीज्यूहरूले गरिदिनुपर्छ होला भन्ने लागेको छ।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 974830।
90 26, 9748 30 90 27 र 9748 30 90 28।
अर्को बिचमा पढाइ छोडेका विद्यार्थीहरू हरेक वर्ष 1 लाख विद्यार्थी कहाँ हराए भनेर हामीले भनिराखेका छौँ र सँगसँगै बाल दिवसका कुरा गर्दै गर्दा अरू गर्दै गर्दाखेरि चाहिँ ती विद्यार्थीहरू अहिले पनि यो महानगरपालिकामा अस्ति भर्खरको आएको इस्यु पनि बाल श्रमिकको रूपमा काम गर्दै गरेको बच्चाको केस देखिएको थियो होइन। युनिसेफले पनि अझै 16 लाखजना बालबालिका बाहिर छन् भनेको छ। युनेस्को अध्ययनले 67% छात्राहरू चाहिँ कोभिडभन्दा पछाडि विद्यालय छोडेका छन् भन्ने तथ्याङ्कहरू देखाएको छ र रियालिटी त्यो छ पनि। ती विद्यार्थीहरू फेरि विद्यालय फर्कन चाहने अवस्थामा उनीहरूलाई फर्काउनु पर्ने देखिएको छ। उनीहरू मजदुरका रूपमा काम गर्न थालिसकेका छन्, पढाइ ग्याप भयो, फेरि आएर त्यही कक्षामा पढ्न सक्दैनन्। अब मैले एउटा तथ्याङ्क हजुरलाई मैले के भने दुई दिन अगाडि मात्र विराटनगर महानगरपालिकामै, म एक हप्तादेखि त्यहीँ भएकोले अलिक प्रसङ्ग त्यताको बढी आयो, सरी, त्यहाँ एउटा रात्रि विद्यालय रहेछ। मैले पढ्न छोडेका विद्यार्थीको यो केसमा त्यहाँ जोडेको रात्रि विद्यालय छ, त्यसलाई महानगरपालिकाले चाहिँ विद्यार्थी नभएको भनेर बन्द गर्ने भनेर चिठी पठाएको रहेछ। पछि त्यो विद्यालयमा पुगेर विद्यार्थीसँग कुरा गर्दै गर्दा अधिकांश विद्यार्थीहरू चाहिँ पारिवारिक अशक्तताको कारणले गर्दाखेरि घरमा कमाउने त्यही विद्यार्थी मात्रै भएको कारणले गर्दा पढाइ छोडेर काम गर्न थालेको अवस्थामा छ र त्यसले पढाइलाई निरन्तरता दिनुपर्ने उसको बाध्यताका कारण रात्रि विद्यालयमा उसले एडमिसन गरेर पढेको छ। तर त्यही विद्यालय फेरि बन्द गर्ने हो भने अहिले चाहिँ हामीले बालबालिकालाई श्रमिकका रूपमा राख्न पाइन्न भन्ने कानुनलाई चाहिँ हेरेर फेरि त्यस्ता विद्यार्थीलाई चाहिँ त्यस्ता विद्यालय बन्द गरिदिने हो भने त त्यो त पढाइ छोडे चाहिँ छोडेको छोडे भयो होइन। त्यसकारण त्यो पनि एउटा चाहिँ हेरिदियोस् भन्ने एउटा लागेको छ। अहिले परीक्षा बोर्डकै अध्यक्ष पनि हुनुहुन्छ, मासम सर पनि हुनुहुन्छ। त्यस्ता खालका विद्यार्थीहरूको लागि सफ्ट एसेसमेन्टको मोडल, एउटा मलाई मेसेज आएको आइछ, 12को फेल भएर आत्महत्या गर्छु भनेको छ, तपाईँले चिन्नु भएको छ भनिदिनुहोस् कि भनिदिनुहोस्, पास त गर्नुपर्छ कम्तीमा, बच्चालाई फकाउनुहोस् न भन्यो होइन। अब यो खालका बच्चाहरू त्यस्तो अवस्थामा देखिएका छन्, यसलाई हेर्ने एउटा मोडल पनि खोजियोस् भन्ने एउटा लागेको छ। अर्को शिक्षकको तालिम र क्षमता विकासको पाटोमा त अघि सरले भन्नु पाठ्यक्रम र पाठ्यपुस्तक नचिन्ने खालको पनि हुनुहुन्छ। अहिले भर्खरै आएको शिक्षकहरू पनि हामीले जेनतेन जोडजाड पारेर पठाइराखेका छौँ नि त, आकर्षण छैन होइन। तर कम्तीमा जस्तोसुकै अवस्थाको भए तापनि सेवामा जानुभन्दा अगाडि हामीले चाहिँ सेवा प्रवेश तालिम अनिवार्य गर्नुपर्थ्यो। तर विडम्बना के छ भने एकीकृत पाठ्यक्रम लन्च भएको कति वर्ष भइसक्यो, अहिलेसम्म तालिम पुग्न सकेको छैन। आन्तरिक मूल्याङ्कनको विषयमा अहिले पनि शिक्षकहरूले जान्नुहुन्न। अनि हामीले नयाँ नयाँ खालका कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्दै गर्दै जाने, लन्च गर्दै गर्दै जाने, तर शिक्षकमा त्यो क्षमता विकास भएन भने त्यसले समस्या गरेको हामीले त्यहाँ देखेका छौँ। अनि अर्को निरन्तर तालिमका पनि कुरा भयो। हामीले चाहिँ 25 वर्ष अगाडि मास्टर्स गरेर हेड टिचर हुनुभएको टिचर, त्यो एउटा प्रधानाध्यापक त्यस पछाडि पढ्न छोड्नु भएको छ, सिक्न छोड्नु भएको छ। हरेक वर्ष नयाँ नयाँ कुराहरू आइराखेका छन्, त्यसमा अपडेटेड हुने एउटा मोडालिटी त्यहाँ सोच्नुपर्छ होला भन्ने मलाई लागेको छ। तर त्यसो हुँदै गर्दाखेरि हाम्रो मनमा होला त्यहाँ छ त तालिम केन्द्रहरू भन्नुहुन्छ होला। तालिम केन्द्रले कहिलेकाहीँ वर्षमा 15-20 जना, 100 जना, 150 जनाको लागि चाहिँ त्यो सिटमा मागिराखेको हुन्छ, त्यो नपुग्दो रहेछ। त्यसकारण यसको सोल्युसन के हुन सक्ला त भन्दाखेरि स्थानीय तहलाई नै अझ मजबुत बनाउने, यद्यपि यो बहसमा चलिराखेको छ होइन, त्यसलाई अधिकार दिने कि अझ कटौती गर्ने कि भन्ने भइरहेछ। तर हामीले गरिराखेको अभ्यासमा स्थानीय तहले त्यो अधिकार प्राप्त गर्दै गर्दा मेन्टल्ली अथवा कुनै पनि तरिकाले उनीहरू रेडी थिएनन् होला, तर सशक्त बनाउने पाटो हामीसँग अझै पनि हुने रहेछ। अझ धेरै अधिकार दिएर अनि यो शिक्षा प्रशासनमा, शिक्षामा कुनै पनि स्थानीय तहमा मान्छे छैन, विद्यालयमा गएर मोनिटरिङ गर्ने, सिकाउने, गाइड गर्ने मान्छे नै छैन। जम्मा जम्मी 2 जना कर्मचारी हुनुहुन्छ, त्यो 2 जना कर्मचारीले प्रशासनिक काम गर्दै गर्दा ठिक छ, त्यो क्लरिकल काम मात्रै गरिराख्नु भएको छ होइन। यो यसमा फेरि पनि हामीले मोनिटरिङको पाटो छुट्यायौँ भनेदेखि त्यो फेरि ठुलो त्रुटि हुन्छ होला भन्ने मलाई लागेको छ। अनि अर्को तालिम केन्द्र चाहिँ प्रदेशबाट चाहिँ त्यसलाई स्थानीय तहमा लगेर हरेक स्थानीय तहभित्र एउटा तालिम केन्द्र राख्न सकिन्न। जसरी हामीले रोस्टर प्रशिक्षक भनेर गरिरहेका छौँ, त्यही स्थानीय तहभित्रकै चाहिँ सिनियर टिचरहरूलाई प्रशिक्षकको रूपमा रूपान्तरित गरेर आवश्यकताका अनुसार बाहिरबाट पनि ट्रेनर जाने गरी त्यहाँ एउटा हामीले तालिम केन्द्र स्थानीय तहभित्रै राख्ने। अनि अर्को शैक्षिक विकास तथा अनुसन्धान केन्द्र भनेर हामीले चाहिँ नवप्रवर्तनको पाटोमा, इनोभेसनको पाटोमा, आरएनडीको पाटोमा पनि पालिकाले काम गर्ने गरी शिक्षाकै अन्तर्गत, शाखाकै अन्तर्गत एउटा युनिट त्यहाँनिर राखिदिने हो भने स्थानीय तहमा अहिले भइराखेको कतिपय विकृतिहरूदेखि लिएर त्यो सल्भ हुँदै जान्छ होला भन्ने लागेको छ। अर्को डिजिटल मोनिटरिङ सिस्टमलाई हामीले चाहिँ यसको विकल्पमा स्थानीय तहमा तत्काल मान्छे नपठाउने हो भने पनि डिजिटल मोनिटरिङ सिस्टम अर्को एउटा विकल्प हुन सक्दो रहेछ। हामीले बागमती नगरपालिकामा एक पोहोर साल हामीले लन्च गरेर हेऱ्यौँ। त्यो डिजिटल मोनिटरिङ सिस्टमले चाहिँ के गर्यो भन्दा हरेक दिन हेड टिचरले के काम गर्नुभयो भन्ने कुरा त्यसैमा लेख्नुभयो, आज कतिजना विद्यार्थी अब्सेन्ट भयो, कतिजना प्रेजेन्ट भयो भन्ने कुरा पनि त्यसैमा देखिने भयो, पालिकाले इमिडिएट एक्सन लिन सक्ने भयो।
आज कुन विद्यार्थीको कहाँनिर चोटपटक लाग्यो भन्ने कुरा पनि त्यहाँनिर देखियो होइन। शिक्षकले लेसन प्लान बनाउनु भएका कुराहरूदेखि लिएर हरेक च्याप्टरमा पढाउनु भएको चाहिँ त्यसको चाहिँ इन्टरनल एसेसमेन्ट पनि त्यहीँ राख्दै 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 गएको पनि सबै देखियो। अब मेरो परिकल्पमा के आयो भने त्यो एउटा स्थानीय तहमा भयो भने 753वटै पालिकामा त्यसलाई लन्च गरेर मन्त्रीज्यूले आज दिनभरि चाहिँ के के भयो भनेर बेलुका फुर्सद भएको बेलामा हेर्न पाउँदा कति मजा हुन्थ्यो होला होइन। त्यही कुरा चाहिँ परीक्षा बोर्डको अध्यक्षज्यूले त्यही कुरा पाठ्यक्रम विकास केन्द्र सँगै त्यो गरेर जोडिने हो भने, शिक्षा विभागमा चाहिँ गएर त्यो पनि हेरिने हो भने, प्रधानमन्त्रीज्यूले खोइ के के भएको रहेछ आज चाहिँ जम्मा जम्मी देशमा 80 लाख बालबालिका भनेको छ, जम्मा जम्मी 25 लाख मात्रै आएको छ, बाँकी कहाँ हराए भन्ने सम्मको पनि त्यहाँ देखिन्थ्यो होला होइन। तर यो सहज छ। हामीलाई के लागेको छ भने कम्तीमा 4-5 करोड रुपियाँ हुँदाखेरि डेटा सेन्टर एउटा हामीले इस्टाब्लिस गर्न सक्ने हो भने विद्या सर आफै यहीँ हुनुहुन्छ, एमिसमा चाहिँ सर आफैले त्यसमा लिडरसिप लिएर यसरी अगाडि बढाउनु भएको छ। त्यही खालको चाहिँ नि यो जसरी यो डेटा म्यानेजमेन्टमा यता आएको छ भने त्यतापट्टि मोनिटरिङ सिस्टममा त्यो इम्प्लिमेन्ट गरिदिने हो भने त्यसले पनि काम गर्न सक्ने रहेछ।